जिएफसिएलहरू जुन हिसाबमा गइराखेको छ, लिड चाहिँ यसपालि पनि तपाईँको फाइनेन्सले गर्छ। अनि लास्ट टाइम पनि फाइनेन्सै थियो। अरू जति पनि हाइड्रो साइडो हेऱ्यो भने कहीँ कामै छैन। यो फाइनेन्स भनेको अहिले यसैमा देखिरहेको छ। अरू सबै माइनस हुँदा पनि बाइङ पनि तपाईँको 4 लाखको बाइङ आएछ 3:39को। बेस्ट त यही होला, तर यो किन्ने मौका छ। मलाई लाग्छ यो करेक्सन अब सिद्धिने लागेछ। अब यो किन्ने बेस्ट मौका छ, यो पछि यो रेटमा पाउँदैन। नेक्स्ट एनएफएस पनि यही हो।
सर, हामी त उठाएको उठै छौँ सर, उठाएको उठै छौँ सर, हिजोदेखि अस्तिदेखि।
त्यही त मैले पनि यो लास्ट 8-10 दिनमा 10,000 किता थपिसक्यो।
ए सर, हामी त किनेछौँ सर, तल आएको आइज सर। के हो के यो हाम्रो एनएफएसको आज सस्तामा पाउनु राम्रो होला हुन त होइन, कहिलेसम्म भन्ने सत्रुसम्म।
जान्छ यो लास्ट टाइममा आज कारोबारको हिसाबमा यो लास्ट टाइममा सर्किट हाल्ला जस्तो लाग्यो होइन, अनि पछि पाउँदैन।
त्यही त, हान्न त अस्ति पनि सर्किट हाना 1900 पुग्यो, फेरि 1700 आयो कि अलि माथि पनि जान्छ सर।
होइन होइन त होइन, त्यो यार यसमा हामीले के बुझ्नुपर्छ भने तपाईँ मार्केट यत्रो झर्दा पनि एनएफएसले आफ्नो ल छोडेन, जुन ठाउँमा छ त्यहीँ बसिराखेको छ। नत्र त्यो हिसाबमा कति घट्ने पर्ने हो। तर एनएफएसमा अहिले पनि बाइङ छ, मान्छे होल्ड गरेर बसेछ, यो हामीले बुझ्नुपर्छ। जुन मान्छेहरूले डराएर 200-300 खाएर बेच्ने हो भने पछि उनीहरू गएर पस्ताउँछ। यत्रो मार्केट डाउन जाँदा पनि एनएफएसले आफ्नो ठाउँ छोडेको छैन। यो धेरै ठुलो कुरा हो, यो सम्झ्ने बुझ्ने पर्ने कुरा हो। र जिएफसिएल पनि हेर्नु न, तपाईँको यत्रो मार्केट जाँदा जाँदा पनि एकदम अर्ग्यानिक तरिकाले अप।
सर अनि सुन्नु त सर, हामी त्यो 2200मा 2300मा एनएफएस किनेको छ नि सर हाम्रो।
अरे पुग्छ साथीहरू, सब पुग्छ। मेरो आफ्नो तपाईँ भन्नु हो भन्ने हो भने मैले 2250मा पनि 3000 किता एनएफएस किनेको थियो। अब के गर्ने, थोरै यो रोएर डराएर बस्ने हो। लास्ट बियरिसमा मैले 3100मा गएर मार्केटमा कति सेयर किनेको थिएँ जुन तपाईँको हाफ प्राइस भइसकेको थियो। तर म पनि डराएर अब यो बढ्छ कि बढ्दैन भनेर, तर यो बुलमा जुन भावमा किनेको थिएँ नि सबै कम्पनीको डबलभन्दा माथि गएको थियो सबै। त्यो सेयर किनेर राखेपछि डराउनै पर्दैन, यो एक दिन आफ्नो ठाउँमा पुग्छ, त्योभन्दा बढी हामीले रिटर्न दिएर जान्छ, डराउने कुरै होइन।
ए खोइ समयवधि कति लाग्छ भन्ने मात्रै भयो भने सर, पुग्न त पुगिहाल्छ, रेकर्डै ब्रेक होला 2600 प्लस होला, कहिलेसम्म भन्ने हो।
एउटा कुरा त्यो समय लाग्छ, समय मार्केट पोजिटिभ पोजिटिभ पोजिटिभै छ।
सर।
एउटा यत्रो 3000 पुगेपछि करेक्सन आउने स्वाभाविक थियो, यो आउनै पनि पर्छ। यो हेल्थको लागि गुड गुड यसको लागि हो, यसको हेल्थको लागि एकदम राम्रो हुन्छ यो हाम्रो सेयर मार्केटको लागि। करेक्सन आएको ठिकै छ, तर यो अब साइडवेज चल्छ अलि दिन, अनि फेरि माथि नै जाने नि हो यो,
त्यही त सर, अब मैले किनेकोदेखि झरे झरै झरे झरै छ सर एनएफएस, के भयो?
किनकि अर्थमन्त्री पोजिटिभ भएपछि त अरूको कसैको भनाइ कामै लाग्दैन नि। अनि उनीहरूले गरेको काम पनि हामीले देखेको छौँ आएपछि के कतिको राम्रो भएछ।
जय सर आउनुभयो, ल सुनौ कुरा।
बजार फर्कियो, बजार फर्क्यो है, फर्क्यो फर्क्यो फर्क्यो।
तर मलाई त लाग्छ यो मार्केटलाई जुन हामीले किन्ने मौका दिएछ नि, यो मौका पछि चाहिँ पाउँदैन। यो जुन भावमा अहिले सेयरहरू आइसकेको छ नि, यो किन्ने बेस्ट मौका हो। अब यो तपाईँको कुन बेलामा भाग्छ थाहै हुँदैन, फेरि मान्छेहरू गएर फेरि माथिमा गएर किनेर बस्छ अनि फेरि पस्ताउँछ। अहिले किनेको बेला सबभन्दा बेस्ट हो यो।
यो कता कता के सुन्नमा आएको भने दिपेन सरहरूको सोह्र श्राद्धमा चाहिँ लगानी हुँदैन भन्ने पनि सुन्नमा आएको छ, त्यत्तिकै भ्रम हो कि के हो सर, बाहिर आएको कुरा?
के मैले बुझिनँ, के भन्नुभयो?
ए दिपेन सरले चाहिँ सोह्र श्राद्ध धर्मसँग के के हुन्छ मान्ने भएर हाम्रो के सर हिन्दूहरूलाई मान्दाखेरि सोह्र श्राद्धमा चाहिँ लगानी चाहिँ गर्नुहुन्न भन्ने आएको त सर, बाहिर सुन्नमा आएको, त्यस्तो होला र सर?
त्यस्तो के होइन।
सर, कर्मशील मान्छेले कर्म जहिले पनि गर्छ सर, कर्म नै धर्म हो।
अहिले एकछिनमा थाहा भइहाल्छ।
फाइनेन्स पुरै फर्किरहेछ है साथीहरू।
यो ब्याङ्कले चाहिँ कहिले पनि नेप्सेलाई सपोर्ट नै नगर्ने भयो कि के हो?
एनएफएसमा के हो यो लाखै लाख मात्रै छ त बाहिरमा बाबा।
अहिले लास्टमा आगो बाल्नको लागि छ।
हस्, धन्यवाद सर, धन्यवाद। लाखै लाखको एक नम्बर, दुई नम्बर, तिन नम्बर सबै हेर्दा त मजै बेग्लै हुने रहेछ ल।
लास्टमा अस्ति 42 नम्बरले गरे जस्तै होला है फेरि साथी हो।
जिएफसिएल पनि त्यस्तै देखिन्छ अहिले त। फर्क्यो है, फाइनेन्स फर्क्यो, 1% भन्दा पनि तल भइसक्यो। खै त सेलरहरू भागे त, खै त आउँदैन। सेल गरिदिनु पर्यो जसलाई बेच्नु छ, जसलाई गाह्रो छ, साह्रो छ, उहाँहरूले सेल गरेर पैसा उठाइहाल्नु पर्यो है। एक दुईवटा स्क्रिप्टमा त मैले सुने अनुसार लगातार सर्किट लाग्छ अब, किन यहाँबाट जब फर्किन्छ कन्टिन्युस सर्किट लाग्छ।
फुलबारीमै दाइ, फुलबारी।
फुलबारीकै कुरा गरिरहेको छौँ, अरू त हामी कुरै गर्दैनौँ होइन।
हजुर दाइ।
जम्मा एक घन्टा बाँकी छ है। जिएफसिएल कति किता कारोबार भयो साथीहरू?
2,97,304।
2,97,304।
3 लाख किता काम भयो है।
3 लाखको हाराहारी भइसक्यो दाइ।
अनि एनएस
एनएफएस
हजुर
एनएफएस त 1,51,820।
151।
बा 1.5 लाख यो पनि भइसक्यो है।
1.5 लाख किता भइसक्यो, 1.5 लाख प्लस भइसक्यो दाइ।
एक घन्टा बाँकी नै छ।
एक घन्टा बाँकी छ।
ताण्डव कसरी नहुने र आज?
2.25 लाख चान्चुन पुग्ला जस्तो छ दाइ।
2.25 लाख होइन, 3 लाख नै हुन्छ आज एनएफएस।
3 लाखै है।
22मा आयो है, उडिरहेछ उडिरहेछ। फाइनेन्स इन्डेक्स पनि उडिरहेछ, हेरौँ है।
आइसिएफसी उड्न आँट्यो है अब।
21 पोइन्टमा आयो। यता फाइनेन्स 1% भन्दा तल आइसक्यो।
1%मै छ।
अब फाइनेन्स पनि हरियो हुने रहेछ, दुइटै सर्किट पनि हुने रहेछ। ल साथीहरू, खुसीको खबर।
खुसीको खबर, खुसीको खबर।
कङ्ग्रेचुलेसन सबै फाइनेन्स होल्डरलाई, बायर होल्डर कङ्ग्रेचुलेसन।
20 पोइन्टमा आयो नेप्से फर्केर।
यो त गुटुटुटु आउँदो रहेछ, गुटुटुटु माथि जाँदो रहेछ है दाइ।
त्यही त।
दाजु, अब यो फाइनेन्सियल इन्डेक्सलाई अगाडि बढाउनु त हाम्रो यही दुईटा मेन स्क्रिप्टहरूले त होला नि।
हो, त्यही हो।
हजुर, त्यही त।
लगानीकर्ता सबै हाम्रैमा आउँछन् क्या अब।
फाइनेन्समा हरियाली देखेपछि सबै दौडिहाल्छ हरियाली।
ल मार्केट फर्किन लाग्यो हजुर।
19मा झरेको छ है।
अट्याक साथी, अट्याक।
17मा आयो है, 17मा।
17मा आयो।
मार्केट हेर्दा अरू दिन जस्तो वात्तै बढेर माथि जाने, वात्तै तल आउने गरिकन अहिले बढ्दाखेरि चाहिँ एकदम स्लोली बढ्दैछ है मार्केट चाहिँ। टिकाउ हो कि अहिलेको बढाइ चाहिँ?
त्यो ह्वात्तै र हुत्तै हुँदाखेरि त अब टर्नओभर पनि त बवाल थियो नि त, भोल्युम बवाल थियो, अहिले छैन। त्यही भएर पनि हो, बिस्तारै बढेको।
तर अहिले चाहिँ टर्नओभर चाहिँ जोस अहिले
टर्नओभर चाहिँ। आज नेप्से पोजिटिभमा जान पुग्ने छ है।
17मा आइसक्यो।
यो 1760 को सेलिङ नै सक्दैन, के भएको होला?
लास्टमा त्यो हटेर त्यो सिधै सर्किटतिर जान्छ कि भनेर त्यो रेन्ज त्यसमा नगरिकन 1938सम्मको त छ नि त्यहाँ सेलर, बुझ्नुभयो सर?
1938सम्म त छ। त्यसबाट 2% माथि गयो भने लगभग 2000को रेन्जमा त क्लोज भइहाल्छ नर्मल्ली, रेन्जै नखुल्दा नि।
खै त जिएफसिएलमा सेलर देखा पर्दैन, एनएफएसमा सेलर देखा पर्दैन, खै त खै खै।
जिएफसिएलको चाहिँ अब काम सकाइँदा हुन्छ होला दाजु, बेला भयो होला जस्तो लाग्छ। अनि एनएफएसमा लाग्नु पर्ला।
बायरको हाबी छ।
अहिले सकायो भने त पल्किहाल्छ नि हौ, पल्काउनु हुँदैन नि।
जय दाई,
हजुर।
यो हामी एनएफएस 2300मा किनेको मान्छेले कति दिन होल्ड गर्नुपर्छ 2300 देख्नलाई अब?
मार्केट फर्किनु पर्यो हजुर, फर्किहाल्छ नि।
भने आत्तिको त होइन, त्यही पनि एउटा क्यालकुलेसन।
मार्केट फर्क्यो भने फर्किहाल्छ। आज पनि तपाईँको 21-2200 क्लोज हुन सक्छ, चान्स त छ नि।
हुन्छ, धन्यवाद।
2090, 2090सम्म त आज पनि जान सक्छ, चान्स त छ।
धन्यवाद, धन्यवाद हजुर, जय सियाराम।
दिपेन्द्र दाई, तपाईँको कुनै पर्सनल कन्ट्याक्ट छ कुरा गर्न?
प्रश्न छैन हजुर। मेरो दिपेन्द्र अग्रवाल पेज भनेर सर्च गर्नुहोस्, त्यसमा तपाईँ जानुहोस्, तपाईँलाई त्यस्तो केही कुरा गर्नु छ भने गर्न मिल्छ है। 18मा आइसक्यो है साथीहरू, 18मा आइसक्यो। एनएफएस को पनि सेलर गायब भइसके, त्यस्तै देखिरहेको छु। एक घन्टा बाँकी छ, कमाल हुनेवाला छ।
आठ पनि पुग्दैन कि क्या हो आज?
एनएफएस सिद्धियो, यता जिएफसिएल सिद्धियो, के हो सेलर खै त?
30 पोइन्ट गयो फेरि। तर
आज एनएफएस सुरुदेखि माइनस छ त।
मात्र एनएफएस होइन, सबै माइनस छन् नि सुरुदेखि आज। जिएफसिएल कति कारोबार भयो आज?
जिएफसिएल 3,17,000, 3,18,000 दाइ।
वाह।
50 पुग्न आँट्यो है अब।
के 50 पुग्न आँट्यो?
दाजु, यो मार्केटमा भोल्युम नआइरहेको के कारणले होला? यो अस्ति अस्तिको अनुरूप अस्ति नै धेरै भोल्युम थियो, आजकल चाहिँ।
यो मार्केट फर्किने लक्षण हो क्या, यो जति कम भयो त्यति राम्रो हो क्या अहिलेलाई।
हो।
एउटा मार्केट फर्किने लक्षण पनि हो, एउटा चाहिँ 31 करोडमा सबै जति भाइ भोलामा त्यति बेचेर निस्क्यो सबै।
होइन, यो अहिले जति तल भोल्युम कम आयो त्यति राम्रो हो क्या फर्किनलाई।
खुट्टा खोस्ने खेल भइरहेछ यता।
पहिला पहिला 3200मा लगानी गरेर फसेका मान्छेहरू जति पनि थिए आत्तिएर बसेका, 3000 कटेपछि बेच्छु भन्ने जो सोचेको थिए नि, तिनीहरूले बेच्या हुन्छ।
आज रेन्जै खुलेको छैन त एनएफएसको।
अब एनएफएसको लागि चिन्ता नगर्नुहोस्, दाईको जिम्मेमा छोडिदिनुहोस्, चुप्प लाएर जय सियाराम भन्नुहोस्, 3 बजी पछाडि हेर्नुहोस्।
जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम।
37 पुग्यो त सर।
आज मार्केट फर्किन्छ भन्ने ठूलो आश थियो मलाई, फर्केन आज पनि।
अझै 45 मिनट बाँकी छ है साथीहरू।
अब आज बजार फर्किँदैन, 45-50 जति भयो नि बाँकी भयो भने फर्किँदैन। फाइनेन्स चाहिँ फर्किन्छ, बजार चाहिँ फर्किँदैन।
सरहरू सबैले भटाभट बाई गरौँ न सर, फर्किहाल्छ नि सरहरू। सबै सेल गर्छ भने कहाँबाट फर्किन्छ?
मार्केट बढ्न परेन, फाइनान्स बढे पुगिहाल्छ नि।
दुईटा फाइनेन्सले सर्किट हानेपछि फाइनेन्स त हरियो भइहाल्छ नि सरहरू। आज पनि माइनस 50 हो कि क्या हो सरहरू? यो फाइनेन्समा त दिनकै 30-40 रुपियाँले घट्न थाल्यो त सरहरू, के गर्ने होला?
फाइनान्स मात्रै होइन, सबै सेक्टर झरेको छ साथी। ब्याङ्क पनि घटाएको छ, सबै घटाएको छ नि।
आजको टर्नओभर 8 अर्ब मात्रै होला जस्तो छ।
भोल्युम सुकेको त राम्रो नि, मार्केट घटिरह भोल्युम ड्राई भइदियो भने धेरै राम्रो हुन्छ।
यो हप्ता यस्तै हो मार्केट साथीहरु, यो हप्ता यस्तै हो मार्केट।
मार्केट 2713 भन्दा।
भोल्युम त अझै घट्ने भयो।
भोल्युम 4-5मा आइपुगेपछि चाहिँ अनि बजार बढ्छ है।
अर्को हप्ताबाट चाहिँ जे होस् मुभ लिन्छ होला मार्केटले। यो हप्ता अब बाइङ अपर्च्युनिटी नै भन्न पर्यो।
मार्केट यो लेभलबाट हल्का
अस्तिको हप्ता पनि तपाईँले त्यस्तै
डाइरेक्ट
फर्किन खोजिरहेको है
भनेको थियो नि
फिनिस साथीहरू,
साथीहरू, याद गर्नु।
सर। अस्तिको हप्ता पनि बाइङ अपर्च्युनिटी नै भनेको थियो तपाईँले।
डाइरेक्ट फिनिस।
किन्ने होइन र कि बढेको बेला किन्ने हो र? थोर थोरै थप्दै जाने हो नि सर। घटेको मार्केटमा एकैचोटि किन्ने होइन नि सर।
झुट बोल्नु कहाँ पाइन्छ सर।
जस्तो लाग्छ त्यस्तै गर्दै जाउँ न।
दिपेन दाइ यो डेभलपमेन्ट ब्याङ्कतिर पनि हुनुहुन्छ हो यो सिन्धुहरूमा?
सर फाइनान्स बाहेक कसैमा हुनुहुँदैन अहिले। फाइनान्स उठाउनुहोस् फाइनान्स।
त्यो नक्कली इन्फर्मेसन हो है साथी हो त्यस्तो कुराहरू। दाइ फाइनेन्सभन्दा दायाँ बायाँ कहीँ पनि हुनुहुन्न। दाईको अब प्रमोटर सेयरहरू हुनसक्छ, हर कुरो लगानी हुनसक्छ, तर दाइले खेलिरहेको भने फाइनेन्स हो। 10 पल्ट भन्नुभएको छ, यही बारम्बार कुरो आएको छ। यो कुरो म जानकारी गराइदिन चाहन्छु।
सेलर सिद्धियो, गायब भयो है, एनएफएसमा खाइदिए है। तपाईँको 70 मात्र रह्यो अब। बिचमा 85,000 भइसकेको थियो।
अब एनएफएसको ताण्डव सुरु हो दाइ।
ल अब ताण्डव गर्नु पर्यो एनएफएसमा।
आज सर्किट हो एनएफएस, एनएफएस सर्किट हो आज साथीहरू।
जिएफसिएल र एनएफएस ढुक्क हुँदा हुन्छ क्या साथीहरू, टेन्सनै नगरिकन बसाउनु।
जिएफसिएल त अब सर्किट लेभल लेभल जस्तै जस्तै हुन लागेको छ। एनएफएस चाहिँ ताण्डव मचाउँछ साथीहरू, लिने भए लिनु होला।
यो त 13को लेभलभन्दा तल जान खोजेको छैन होला सायद मलाई लाग्छ।
सबभन्दा लोएस्ट प्राइस यही होला एनएफएस। यहाँभन्दा अब पाउनुहुन्न होला साथीहरू। सकेको बाई गर्नुहोस् अहिले, सकेको उठाउनुहोस्।
आरएलएफएलमा बाइङ अपर्च्युनिटी हो कि के हो? यो त खतरा आयो त।
सबैमा बाई अपर्च्युनिटी हो सर, सबैमा, सबै उठाउनुहोस्। कोलेक्ट्रोल रित्याउनुहोस् सर, बेला यही हो।
कोलेट्रल रित्याएर मात्र भएन नि, तिर्नु पनि पर्छ सर।
बढ्छ नि सर, बढेपछि सेल गर्ने त हो नि। दुई चार दिन त हेरिहाल्छ नि सर ब्रोकरले नि। 3 दिन त अब पेमेन्ट टाइमै हुन्छ।
5 दिन भइसक्यो सर, ब्रोकरले फोन हान्न थालेको, यो बढ्दै बढिरहेको छैन। मिलाउ बेचेर आज भनेको भएन सर। त्यो म त ताला लाएर बसिरहेको छु त्यही भएर।
किन्न सबैलाई किन्ने मौका दिन पर्यो नि सर, हामी मात्र गएर भएन नि सर, सबैलाई लिएर जान पर्यो नि सँगसँगै। त्यो हिसाबले हो। अब आज चाहिँ लास्ट हो, सरले नि भनिरहनु भएको छ, आज चाहिँ सरले नि लास्ट भनिरहनु भएको छ। त्यो हिसाबले आज लास्ट हो फाइनान्स किन्ने, भोलिबाट पाइँदैन। यो रेटमा कुनै फाइनान्स पनि पाउँदैन है सरहरू। ल सकेको लिनु होला आज।
सर यो हामीले यसरी बोलिरहँदा सर, यो जुन अस्तिको हाम्रो 10 कित्तेहरूले हामीलाई अलिकति लडायो नि, अर्थात् हाम्रो टार्गेटमा त्यहाँनिर जान दिएनन्, लास्ट सर्किटमा माइनस भयो गनाए बढाए सेलिङ गरेर सर। यो दुईवटा छ नि आज हाम्रो, तिनले नझुक्क्याउला नि सर।
त्यो मङ्गलबार त्यो तस्कितेले डुबायो।
हजुर,
हामी त्यही हिसाबको स्ट्राटेजी बनाउँदै जानुपर्छ है।
तिनलाई झुक्क्याउन दिनुहुन्न है सर हामीलाई।
मङ्गलबार त्यो तस्कितेले डुबायो।
तिनले पनि झुक्क्याउँछन् कि भन्ने हामीले
मङ्गलबार 10 कि खतरै खेल खेल्नुपर्छ।
केही फरक पर्दैन साथीहरू, केही फरक पर्दैन त्यसले। झुक्क्याउनु दिनु जसलाई, आफै झुक्किन्छन् उनीहरू।
धन्यवाद।
जिएफसीले कति कारोबार भयो?
3,68,000।
बापरे। अनि एनएफएस कति काम भयो?
161।
161।
दिपेन दाइ, अनि एउटा के भन्छ, यो आरएलएफलाई लिएर फाइनेन्सहरू चाहिँ अब मर्जरमा जाने भनेर यो अर्थ कागज भन्नेले एकदम व्यापक चाहिँ यसले चाहिँ उ गरेको रहेछ, के हो दाइ?
मूर्खहरूलाई पुगेको छ, ठिकै छ, के फरक पर्छ? त्यो आफ्नो एजेन्डामा हरेक संस्थाले राखेको हुन्छ। हेर्नुहोस्, हरेक संस्थाले त्यो कुरा लेखेको हुन्छ, हरेक बिएफआइसले। अनि यस्तो मूर्ख कुरा गर्नु।
अनि के दाइ, मैले उसलाई चाहिँ यो उसबाट फोन गरेर चाहिँ मैले एकपल्ट यो के हो, यो यस्तो पनि न्युज बनाउने भनेर भनेको, मलाई उसले मेलमा के पठाउँछ भने नि, उसको यो त्यो के अरे रिलायन्स फाइनेन्सको एजेन्डा त्यो कपीहरू मलाई पठाउँछ ल।
अरे एजेन्डा कपीहरू त हरेक फाइनेन्सको छ नि, हरेक ब्याङ्कको छ, हरेक विकास ब्याङ्कको छ, त्यो सबैले राख्छ नि हरेक पल्ट।
त्यही त्यही हो, त्यही भनेको क्या दाइ, त्यही भनेको म।
सर यस्तो न्युज आउनु भनेको किन्ने मौका हो के सर?
यतातिर टाइम वेस्ट नगरौँ है साथीहरू, दाइलाई यतातिर टाइम वेस्ट नगरौँ, भरे कुरा गरौँ न यो विषयमा।
यस्तो यस्तो न्युज आउनु भनेको किन्ने अपर्च्युनिटी हो सर।
यो कुराहरू छोडिदिनु, यो कुरालाई डिस्टर्ब नगर्नु।
दाइ, यो एनएफएक्सको कहिले सक्दैन त दाइ?
सरहरू भटाभट बाई गरौँ।
सेलिङ।
सक्दैन भने किन्ने हो नि सर।
सर, तपाईँ सिएफसिएलमा हुनुहुन्छ सर? सर, मैले सिएफसिएल 800तिर लगभग किनेको थिएँ सर, 2000 कि त सर, अहिले धेरै घटेको छ सर, के गर्दा ठिक हुन्छ होला सर?
सबै फाइनेन्स होल्ड एन्ड बाई हो, सबै फाइनेन्स होल्ड एन्ड by.
Reliance फाइनेन्सलाई त्यही भएर अलिकति प्रेसर पर्यो आज त्यही न्युजले।
होला, केही फरक पर्दैन त्यसले।
सबै फाइनेन्स घटाएको छ नि सर, रिलायन्स मात्रै किन?
आज मार्केटै डाउन छ साथीहरू, मार्केटै डाउन हो।
दिपेन्द्र सर, हामीलाई चाहिँ नन क्यासवाला लिमिट मिलाइदिनु पर्ने भयो कि सर, अब ब्रोकरबाट अलिअलि।
हजुर। मैले कसरी मिलाइदिनु हजुर, मैले पाएको छैन। म 10 कित्ते हो आफै, तपाईँहरू थाहा नै छ होइन।
हामी अब फाइनान्स आर्मीहरूलाई त्यो व्यवस्था पनि गरिदिनु पर्यो कि सर, एउटा ब्रोकरमा उ गरेर अब सरले सक्नुहुन्छ नि त।
कुनै मेरो मेरो ब्रोकर भएपछि, मेरो ब्रोकर भएपछि मिलाउँला त्यो।
अनि दाइ, अहिले यो मार्जिन कर्जा चाहिँ यो के भन्छ ब्रोकरहरूले दिन थालेको छ कि छैन?
ल।
लाइसेन्स त पाएको रहेछ कतिले।
छैन छैन।
ल है, बुम बुम पार्नु पर्ने भयो, बुम बुम।
सरले अब सकभर अब छिटो खोल्न पर्ने भयो सर हजुरको ब्रोकर। हामीलाई चाहिँ हामी फाइनान्स आर्मीहरूलाई चाहिँ ऊ हुन्थ्यो सर, राहत हुन्थ्यो सर।
हुन्छ नि हजुर।
फुलबारीको सबै फुललाई गोडमेल चाहिँ गर्दै गर्नुपर्छ है दाजु, मर्न दिनु हुँदैन।
हामी कोडिरहेको छौँ सरहरू, अझै कोड्न पर्छ कि भनेर नन क्यासवाला लिमिटको कुरो गरेको सरसँग। ल सर, हाम्रो एउटा माग चाहिँ सम्बोधन गरिदिनु पर्छ है सर यो कुराको, छिटो ब्रोकर खोलेर हजुरले।
हस् हजुर।
दिपेन्द्र सर, यो जानकी फाइनेन्स 650 तल त नजाला है अहिले?
आज मलाई लाग्छ आज पछि तपाईँले यो दामहरूमा फाइनेन्स पाउनुहुन्न, 650 त छोड्नुहोस्, कहाँ छ सेलर, कहाँ छ? 18,000 किता। अब मैले अहिले यो खाइदिएँ भने त्यो फेरि भन्छन् कि होइन, फेरि मैले दुईटाको लागि मात्र बोलेको छु, फेरि यही त अप्ठ्यारो छ। आज त
अब कुनै कुनै फाइनेन्समा
फाइनेन्स हिर्काउने हो है साथीहरू, आज त आज नहिर्काए त छुट्छ।
ल।
सर, म के तपाईँ दुइटामा लाग्नु भएको छ भनेर सबै साथीहरू मलाई लाग्छ आत्तिएर त्यहीँ अरू फाइनेन्सहरू बेचेर त्यहीँ दुइटैमै छिरिरहेछ जस्तो भयो होला सर। त्यही भएर अरू फाइनेन्सहरू पनि धेरै घटिरहेछ, के होला सर?
दाइले सबै फाइनेन्समा छु भन्नुभएको छ।
त्यही त अस्तिको
दाइले सबै म फाइनेन्समा छु अहिले, दुइटालाई प्रायोरिटी भन्ने हो के।
अँ।
फाइनेन्सहरू अस्तिको टपबाट लगभग अब कुनै कुनै फाइनेन्स त लगभग 23-24% पनि गइसकेको छ। अब कति घट्ने र यहाँबाट अब?
त्यो त पुरै अब नेप्से नै डाउन छ नि सर, त्यति त अब अलिअलि त घट्नु परिहाल्यो नि।
तपाईँले कुन सेक्टरमा कुन स्टक डाउन नभएको देख्नुभयो र सर? सबै सेक्टरहरू डाउन छ सबै। फाइनान्स त केही घटेको छैन सर, अरू स्टकहरूदेखि।
मैले भन्न खोजेको सर, अब यत्रो डाउन भइसक्यो, अझै पनि कहाँ घट्ने ठाउँ छ र भन्न खोजेको त्यो रूपमा।
बजारै डाउन भइसकेपछि त अलिअलि डाउन त हुनु स्वाभाविकै हो नि।
ल है सरहरू, छिटो लाग्नुहोस् है, दाइको लागि छिटो किन्नुहोस्।
ल, उतातिर ध्यान दिउँ है साथीहरू, एट्याक गर्ने बेला भयो, एट्याक गरौँ।
अब आधा घण्टा मात्र छ, सरलाई आफ्नो काम गर्न दिउँ है।
ल है साथीहरू, अब फाइनान्समा केजिएफ 3 हुनेवाला छ है, केजिएफ 3 है, केजिएफ 4।
है साथी हो, फाइनेन्स किनौँ, फाइनेन्स किनौँ। भोलिबाट फेरि फाइनेन्स पाएन भनेर रुवाबासी नगर्नु होला।
आज फाइनेन्समा ट्रेलर हेर्ने हो, मुभी चाहिँ 3000 एनएफएस पुगेपछि हेर्ने है।
जय सर, किन यस्तो सेलिङ आएको आज?
नेपालगञ्जतिरको रेन्ज खुले हो साथीहरू?
1938सम्म खुलेको छ हजुर।
ल है पूर्ण सर, फाइनान्स किन्नु पर्यो है पूर्ण सर, ल।
यहाँ किनेर त यहाँ टुर्लुम्म घर बसिरहेको छु सर, के गर्नु। अब पैसा छैन,
आरएलएफएलमा त के भयो यस्तो? आरएलएफएलमा त खतरा इम्प्याक्ट पारो त।
कुरेर बस्ने हो, एभरेजिङ गर्नु पैसा छैन।
दिवेश सर, यो हाम्रो एनएफएसको रेन्ज खुला र 1862 मात्रै देखाउँछ, त्यसको 2% जान मिल्ने होइन सर?
1938मा राख्न मिल्छ, सुरुमै त्यो राखेको छ।
ए।
हाम्रो विनोद सर कता जानुभएछ? विनोद श्रेष्ठ सर आज केही छ कि?
50 उनासी पुग्यो है।
हुँ? क्या चीज नहीं, ठीक है।
आज पनि किन्ने खतरा मौका छ है साथीहरू, बोरा भरौँ।
माथिको टाइटल चाहिँ अलि भएन के, सबै फुलहरू 2000 पुग्नेछन् भन्न पर्ने हो, जम्मा दुईटालाई मात्र टार्गेट गरेर राख्नु भयो रहेछ।
दुईटा मात्र टार्गेट बनाउँदा चाहिँ
यो आजको हो क्या सर, आजको
त्यो
फुलहरू सबै
आजको आजको
आजको हो नि त सर, आजको जे हो त्यो कुरो हो क्या, भोलिको लागि 15-16वटा लेखिन्छ नि फेरि।
विमल सर कताबाट हो?
नि फुलहरू त हाम्रो सबै बराबर होइन र सरहरू, पक्षपात त गर्नु भएन नि।
भयो भने जाने दुईटा हो नि त आज।
त्यो आजको हो क्या आज?
होइन, दुईटा गए पनि यसरी लेख्दा चाहिँ अलि अरू फुलहरूलाई असर गर्छ है सरहरू।
यसो अरूलाई चाहिँ असर पर्छ नि त, अब सबै समग्र सबैलाई समेटेर राख्नुपर्छ नि सर।
होइन, सबैको लागि यस्तो हो सर, सबैको लागि बाँच्न सिकौँ न, आफ्नो मात्रै नसोचौँ, सबैको लागि बाँच्न सिकौँ। यो केही फरक पर्दैन कि लेखेर केही फरक पर्दैन, दाइले चाहेपछि सबै कुरो हुन्छ। अब अघि बोलिसक्नु भएको छ त, त्यत्रो टेन्सन नलिनु। अब हेरौँ न, टाइम सकिन आँट्यो, हरेक कुरा।
सबैमा 20-30 रुपियाँ घटिसक्यो सरहरू।
भनेर दुइटा आगो लगाइरह त।
800मा सेन्ट्रल फाइनेन्स किनेको, के गर्ने, थप्न पनि सकिन्न, पैसा छैन, 200 पोइन्ट घटिसक्यो।
यस्तो छ नि साथीहरू, यो जस्तै हामीले हात्ती घोडा हेर्छौँ भने अगाडि चाहिँ लाग्ने लागेपछि पछि पछि सबै लाग्छन् क्या।
अनाथै भयो।
अहिले यो समग्र मार्केट डाउन भइरहेको बेलामा हामीले दुईवटा फाइनेन्स जोगायौँ भने इभन तपाईँ हाम्रो अर्को फाइनेन्स होला, तपाईँहरू केही चिन्ता गर्नु पर्दैन क्या। दुईवटा अघि लाग्यो भने त्यो आफै चाहिँ एउटा सेन्टिमेन्ट छ नि, अप भइहाल्छ र त्यो माथि आइहाल्छ नि क्या। त्यस्तो धेरै आपत्ति छ जस्तो लाग्दैन, सोचौँ एकचोटि कुल भएर, किनभने हामीले चाहेर पनि एकैचोटि सबैलाई अगाडि लान अलिक गाह्रै हुनसक्छ, हरेक हिसाबले लिमिटेड कुराहरू छ नि।
त्यो त सरले ठिक भन्नुभयो, तर आज अरू हेर्नु सर, अरू घट्यो नि त।
होइन, जान्छ, चिन्ता नगर्नु, किनभने पहिला यो दुइटालाई चाहिँ आज राम्रोसँग सर्किटको लेभल लग्यो भने भोलिदेखि हेर्नुहोस् यसको अर्कै इम्प्याक्ट आइहाल्छ क्या। हामीले चाहेर पनि 15वटामा एकैचोटि गर्न सक्दैनौँ, तर हामीले होल्ड चाहिँ आफआफ्नो गर्नु पर्यो क्या। होइन, तपाईँहरूको होइन, मेरो पनि छ, सबैको छ नि, अरू अरू फाइनेन्सहरू पनि छ हामीसँग। र यो दुईटा भए पनि नभए नि दुईटा अगाडि लगाउँ, आज कति सकिन्छ होल्ड गरौँ, सेलमा नराखौँ।
र अर्को कुरा कस्तो भने अरू बेचेर दुइटामा आउनुहोस् भन्न खोजे पनि हो कि, आउनुहोस् न, अरू बेचेर यता आउनुहोस् के छ त।
यसले भोलि समग्र सेन्टिमेन्ट
धैर्य गर्नुहोस् न सर, धैर्य गर्नुहोस्।
होइन, चेन्ज गर्दा त हुन्छ, तर बेचेर यस्तो छ, यो बेचेर भन्नुभयो नि तपाईँले साथीले, बेचेर भन्दाखेरि तपाईँहरू हेर्नु होला फ्लोर सिटमा जय सरले नि बेच्नु भएको छैन क्या, होल्ड मात्रै हो। बेचेको भए त धेरै तल आइहाल्थ्यो, समग्र मार्केटकै लेभलमा झरिरहेछ अहिले।
ल है सरहरू, 2700 पनि ब्रेक गरेर 2600को ओह्रालो लाग्न लाग्यो नि सरहरू।
तपाईँले अरू अरू स्टक हेर्नुभयो भने अरू सेक्टर हेर्नुभयो भने झर्छ।
एनएफएस माइनसमै बस्ने हो त्यसो भए।
अब मार्केट डाउन छ, त्यसले गर्दाखेरि धेरै चिन्ता नगर्नु। दुइटालाई आज राम्रोसँग एउटा चाहिँ भयो भने भोलि फेरि एउटा नयाँ सेन्टिमेन्टको साथ चाहिँ बाहर आउँछ साथी।
सरहरू 2700 पनि तोड्न लाग्यो त सरहरू, 2700 पनि झर्न लाग्यो।
सञ्जीव सर, त्यो
हजुर भन्नु न।
केही हुँदैन सर, 1800 पनि तोड्न तोड्न लागै त हो, त्यति बेला नि धैर्य गरियो त, धैर्य गरौँ न साथीहरू।
सञ्जीव अझै सर्किट लेभल अन भएको छैन क्या हो?
अझै एनएफएस माथि पुग्ने देखिएन, सर्किट लेभल छैन रेन्ज।
त्यसको चाहिँ एकचोटि हेरौँ है, अझ टाइम छ। यस्तो छ साथीहरू है, मेरो तर्फबाट चाहिँ अब घट्दाखेरि हामीलाई समस्याहरू हुन्छन्, सेटलमेन्टहरूमा समस्या हुन्छ, ब्रोकरहरूलाई पेमेन्ट गर्न समस्या, कतिले बाँकीमा लिनुभएको होला, कसैको केही व्यवहारिक कुरा होला, तर त्यस्तो आत्तिनु पर्ने चाहिँ केही पनि छैन। समहाउ होल्ड गर्नुहोस्, मैले पनि त्यही गरेको छु। हेर्नुहोस् अहिले काहीँ पनि छैन, इन्ट्राडेहरू केही पनि छैन मेरो अहिले, जस्ट होल्ड गरेको छु, हेरेको छु, बसेको छु। यो दाममा हामी बेचेर निस्किन सक्दैनौँ, निस्किनु हुँदैन पनि, फेरि यही हिसाबले बढिहाल्छ। तपाईँहरूले पहिला नि साथीहरू एउटा कुरामा तपाईँहरूको विमति नहोला है, 5-7 दिन घटेको मार्केट चाहिँ 2 दिनले कभर गर्छ, अझ एकै दिनले पनि कभर गर्न सक्छ कहिलेकाहीँ क्या। यो तपाईँहरूले याद गर्नुभएको होला, त्यही नै हो।
त्यो आरएलएफएल त खत्रै घट्यो त।
सरहरू यो 2700 तल झऱ्यो त सरहरू, 2600 आयो त सरहरू।
आरएलएफएल एमपिएफएल क्र्यास भयो जस्तो छ।
एफएलमा त न्युजले खत्रै इम्प्याक्ट गर्यो क्या हो।
सरहरू गुहार गुहार भन्नुपर्ने बेला हो क्या सरहरू?
कहाँ सर, के कुरो गर्नुहुन्छ?
सर नाच्दिनुहोस् सरहरू, नाच्दिनुहोस् सर, लास्टमा अप हुन्छ, लास्टमा अप हुन्छ।
सेन्ट्रल फाइनेन्स।
ए सरहरू
कमिट
मैले
100 150 घटिसक्यो सरहरू 3 दिनमै फाइनेन्समा
हुने र क्यास हुने साथीहरूसँग राम्रो मौका छ है आज,
विमल सर,
सरहरू। म त बिउको
राम्रो।
तपाईँहरू आत्तिएर हुँदैन कि होल्ड राख्नु।
लागो है, 2700 लागो।
हेलो विमल सर,
सर हजुर सर भन्नुहोस्।
त्यही त सेन्ट्रल फाइनेन्स किनियो कि 800मा, खै 600 आइसक्यो, के गर्नु होला?
स्टप लस गर्नु सर, स्टप लस।
सरहरू मैले एसएफसिएल 780मा किनेको सरहरू 640मा आउनु लागिसक्यो सरहरू, के गर्ने होला?
होल्ड गर्नु सर, होल्ड गर्नुहोस्, आत्तिएर भएन नि सर, आत्तिएर भएन। समग्र सबै
सर 150 200 जान लागिसक्यो सरहरू। अब
फाइनान्स जसरी घटेको छ त्यसरी नै अप जान्छ। अरू स्टकहरू, अरू सेक्टरका स्टकहरू भन्न सकिँदैन। फाइनान्स जसरी तल गएको छ त्यसरी नै माथि जानेछ, यसमा विश्वस्त छु म। तपाईँहरू पनि विश्वस्त हुनुहोस्, किन्नुहोस्।
लगातार 3 सर्किटले नै भेट्ला जस्तो छैन हौ सर, के गर्नु?
आत्तिएर भएन नि सर, आत्तिएर भएन। समग्र सबै डाउन छ त के गर्नु? हेर्नु त अरू सेक्टरको लेखी फाइनान्स कम घटेको छ।
समग्र आज 70 अङ्कले नेप्से डाउन हुन्छ है त।
सकेसम्म होल्ड गर्ने हो साथीहरू,
तपाईँहरूलाई विश्वास छैन भने जानुहोस् सेल।
होल्ड is gold है
सर। एसएफसिएल 780मा किनेको 624मा आएछ सरहरू, के गर्ने होला भनिदिनु सरहरू।
आत्तिने होइन नि
800 किन्ने मान्छे हामी बसिरहेको छौँ जिउँदै यार।
ल 70 अङ्कले आज नेप्से घट्छ है त, लेखेर राख्नु।
साथीहरू
तपाईँहरू कति प्यानिक हुनुभएको हो कि सरहरू, प्यानिक नहुनुहोस् न।
ज्योतिषी धेरै नबनाउ न यार, यति घट्छ र उति घट्छ भनेर हो यार।
कसले हो लेखेर राख्नुहोस् भनेको?
2600मा पो आएछ त।
धेरै ज्योतिष नबनाऊ है साथीहरू, ज्योतिष नबनाऊ।
एकछिन। विनोद सर आज के छ स्ट्राटेजी विनोद श्रेष्ठ सरको?
लेखेर राख्नुहोस् भन्ने को हो?
आउट गरौँ न त्यो साथी को हो यार।
भाड्न आएको हो, अरू केही होइन।
विनोद श्रेष्ठ सर के छ आज स्ट्राटेजी तपाईँको?
आज सर अब लिएर चाहिँ म बसेको छु सर एनएसएसमै, जिएसएलहरू त अस्ति उठाइसकेको छु। अब आज चाहिँ त्यति अहिलेसम्म के प्लान बनाएको छैन। अब यो हाईमा छ यो के अरे यो 30,000 किता जति चाहिँ माथि यो 1938सम्ममा छ। अब यो लास्टमा ट्राई गर्ने पनि सबैले त्यो अस्ति जस्तो 59 मिनटपछि 50 सेकेन्ड पछि सबैले यदि 100 किता खाइदिनु भने चाहिँ राम्रै 2000 रेन्जमा जान्छ है सर।
कति मिनट गरेर कति सेकेन्ड?
सबैले
एकचोटि फेरि रिमाइन्ड गर्नु।
59 मिनट 55 सेकेन्ड पछि जाने, टाइप गरेर थिच्दाखेरि तपाईँको 57 58 पुग्छ क्या। 57 58 सेकेन्डभित्र हामीले अर्डर हाल्यो भने हुन्छ यो। अब यसमा सरहरूले बरु अहिले नकिनिकन राख्नु, 70-60मा किन्नु परेन, तपाईँ यत्तिकै होल्डमा बस्नुहोस्। अब त्यो 59बाट 55 सेकेन्ड लागेपछि टाइप गरेर हाल्नु, 10-10 किता हाले पुग्छ। त्यही 100 100 किता हाल्नु त भइहाल्यो झन् राम्रो।
59.55 हो सर।
59 हजुरले 59.55मा अलिकति भ्याउनुहुन्न फर्स्ट ट्राई गर्नेहरूले चाहिँ।
हजुर।
नभए हजुरले 59बाट 55 50बाट टाइप गर्न थाल्नुभयो भने यहाँहरूले 55 जस्तो अलिकति पछाडि भ्याउनुहुन्छ। तर 55 अब हामी त 55बाट गर्ने हो, 55बाट टाइप गरेर त्यसै 57 58मा थिच्ने हो क्या।
एमकेटीमा हो सर?
एमकेटीमा 10-10 किता गऱ्यौँ भने राम्रो हुन्छ। सकिन्छ 100 100 किता गरौँ, 10 किता गऱ्यो भने माइनस चाहिँ बस्दैन है सर।
ओके,
माइनस चाहिँ बस्दैन, यो माइनस चाहिँ बस्दैन है सर। 10 किता बरु अहिले नखाउँ, तर 10 किता भने लास्टमा किन
माइनस यो दुईटा प्लस गर्न सकियो भने यसको छुट्टै प्रभाव पर्छ सर।
ओके।
त्यही त यसमा के भन्नु भन्दा अहिले कसैले नकिन्नु, कसैले नकिन्नु,
सेल नगर्नु, एमकेटीमा बाई गर्नु।
सर आज फाइनेन्स कति अङ्कले घटिरहेको छ सर?
सेल गऱ्यो भने के घाटा हुन्छ भन्दाखेरि सर एकछिन मैले बोलेँ, कसैले यसमा यदि अहिले एमकेटीमा सेल गर्न खोज्यो भने एमकेटी बाई गरेर होला, उहाँले क्लियरली बुझ्नुहोस् कि एमकेटीबाट बाई गर्दाखेरि जुन प्राइसबाट इनिसिएट भएको छ त्यो प्राइसभन्दा 2% तल गएर एमकेटीमा सेल हुन्छ है सर। त्यही भएर सेल गर्नुहरू चाहिँ फेरि यो 1759भन्दा 2% भने 1724तिर गएर सेल हुन्छ है फेरि उहाँहरूको चाहिँ फेरि त्यो कुरा बुझौँ फेरि। त्यही भएर यसमा नजानेको नगरौँ, तर यसले खाने नै हो, बढाउने नै हो। यसलाई प्लसै राख्नु छ भने चाहिँ 59 सेकेन्ड 55 पछि ट्याप गरौँ, 57बाट 58मा हाल्यो भने यो हुन्छ। सबैले गर्ने त्यही हो यसमा है सर। यति भनेर राखेर धन्यवाद।
यस्तो हो सर, अब कमाउने गुमाउने भनेको आफ्नो ठाउँमा छ।
जिएफसिएल त धेरै कारोबार भयो त सरहरू।
इनिसिएसनमै छु।
4 लाख पुग्न लागिसकेको छ।
4 लाख किता पुग्न आँट्यो।
कसले बेचेको नि 4 लाख दाइले धन्न थेकिरहनु भएछ है दिपेन दाइले यार, नत्र
एउटा छ है सर।
बेचेको भन्दा पनि किनेको पनि हो, यसरी बुझ्नुपर्छ यो त, किनभने प्लसमा छ नि त यो त।
राखिदिरहेको छ नि त। अब दाइले झन् बाईमा 40मा राखिदिरहनु भएको छ र बचिरहेको छ सरहरू, नत्र सेलिङ त एकदम आइरहेछ नि।
यस्तो छ, यो जिएफसिएल चाहिँ मैले तपाईँहरूलाई कुरा गर्छु ल, अलिक पर्टिकुलर स्टक कुरा नगरौँ भनेको। यो कस्तो छ भने सबैलाई फाइदा छ क्या यसमा। यसको अल टाइम भनेको 1300 हो, त्यही पनि 1300मा टिकेको होइन यो। त्यसले गर्दाखेरि अहिले सबैलाई फाइदा छ, त्यसले बढेको बेला बेचौँ न, समग्र मार्केट डाउनै थियो भनेको हिसाबले चाहिँ मान्छेले अरूमा घटेको हुनाले भएकोले बेच्दैछन्, सानो सानो किताहरू पनि ठुल्ठुलो किताब पनि।
त्यही त नि, अब नत्र अहिले त सर्किट टेबलमा काममा हुनुपर्ने बेलामा अब सबै सेलिङ दिएर हेर्नु त सरहरू।
10 किता 20 किता पनि आइरहेको छ सर।
मार्केट 20-25 पोइन्ट मात्रै प्लस हुने हो भने जेएफसिएल आज बिहानै किन्न सक्दैन थियो क्या, अहिले पनि किन्न सक्दैन थियो मान्छेले।
जिएफसिएलको चिन्ता लिनु पर्दैन सरहरू, जिएफसिएलमा राम्रो एकुमुलेसन भएको छ, यो घट्दैन, कन्फिडेन्ट भएर बस्नुहोस्। एनएफएसमा अझ एकुमुलेसन गर्ने चान्स हो। मैले चाहिँ आज 1724मा पनि उठाएको छु, हजुरले अचम्म मान्नु होला 1724मा कतिखेर आयो भनेर, भरे प्रोसेस राखेको देख्नुहुन्छ। 1724मा पनि मैले आज लिएको छु। अरू एनएफएस चाहिँ अब त्यही हो, माइनस नपार्ने होइन, सरहरूले अघि भने त्यही स्ट्राटेजी अनुसार सकिन्छ 100 किता नभए 10 किता चाहिँ खानु होला, जस कम्तीमा प्लस चाहिँ हुन्छ है सरलाई।
सर 1724 कसरी कतिखेर के हो त्यो यसो जानकारी दिनु न हामीलाई पनि।
एकचोटि 1724सम्म आएको थियो नि त।
1719.9सम्म।
मैले 1719.19मा खाएको, 19.9मा।
मैले
एकचोटि एमकेटी आएको थियो, एमकेटी सेल आएको थियो एकचोटि।
कुन चाहिँ जान्ने भएर कुन चाहिँ जान्ने भएर बेच्ने बेलामा खाइएको थियो क्या
त्यो एकचोटि फ्लोरै खाली हुने गरी आएको थियो कि।
हो, त्यही बेला खाएको हो, त्यही बेला, त्यही बेला, त्यही बेला।
दाउ पारिहाल्नु भएछ नि सरहरूले।
पाउने साथीहरूलाई चाहिँ बधाई छ सरहरूलाई।
यसो सरहरू धेरै पाएको छैन, यसमा एकुलेसन अझै चलिरहेछ। अब यसमा कम्ती हो, यसमा पोजिटिभ पारौँ सरहरू। अहिले भनिहालेँ सबै 10 किताब पनि खाइदिउँ अहिले पछि, त्यति भयो, यो आजलाई प्लसै हुन्छ सरहरू, यसमा धेरै टेन्सन लिनु पर्दैन।
सरहरू सबैजना मिलेर र 10-10 किता खाएर एउटालाई उडाउँछ सरहरू, यो पाराले भएन सरहरू। सबैजना सेल दिएर नि अनि दिपेन दाइले मात्र बाईमा राखिदिएर कहाँबाट हुन्छ त सरहरू?
हामीले पनि बाई खाएको हो तर बाई खाएको, बाई गरेको सर, बाई
हो कि, तर टपमा त दिपेन दाइको मात्र छ नि त, अरूले त सबै त्यहाँ सेलमा दिइरहेछ।
अनि उहाँले बेच्ने पनि हुन्छ त, दिपेन सरले किन्ने मात्रै हुन्छ त।
सबैजनाले एनएफएस अलिअलि खानु सरहरू, अलिअलि
अब जिएफसिएल 1239मा दाइको बाई छ, अरूले सेल दिइरहेछ।
एनएफएस खाउँ साथीहरूलाई, सबैले एनएफएस खाउँ, अब एनएफएसमा मात्रै फोकस गरौँ अब।
ल सबैले
टार्गेट
पुऱ्याउन, पहिला टार्गेट पुऱ्याउन।
साथीहरू।
ल सरहरू अब भएन, सबैजना मिलेर एउटालाई
1770 हटाउँ त हटाउँ यो 2785।
फाइनान्स आर्मी भन्दै सरहरू सबै सेल हान्दै
एनएफएस टार्गेट गरौँ न सबैजनाले।
हो, सबैले एनएफएस गरौँ।
अलि पछाडि गरौँ सर, अलि पछाडि, अहिले त ढिलो हुन्छ के अरे छिटो भयो, अलि 55 भन्दा 55 मिनट पछाडि गर्दा ठिक हुन्छ कि, नत्र त फेरि।
सर सबैले फटाफट एनएफएस 10-10 किता, 20-20 किता, 100-100 किता खाउँ है।
सेल चाहिँ झिकाउँ न, सेल।
सर खाँदै जाउँ, खाँदै जाउँ।
सरहरू नेप्से 60 अङ्कले घटिसक्यो सरहरू।
सर पहिला एनएफएक्सको टार्गेट पुरा गरौँ, त्यसपछि अरूमा लागौँ।
नेप्से 60 अङ्कले घट्दाखेरि एनएफए के फाइनेन्स चाहिँ नि 100 अङ्कले बढ्ने चलन थियो, त्यो पनि ब्रेक भयो त के भयो यस्तो?
साथीहरू एनएफएसमा चाहिँ त्यो अहिले अघि भनेअनुसार लाग्नु है साथीहरू, लास्ट 59 मिनटपछि 55 सेकेन्डपछि
साथीहरू सबै सेल दिइरहेछन्, कहाँबाट हुन्छ त नि बढ्नु?
ए साथीहरू सेल दिए पनि 10 किता खाने
यहाँ भएकोहरूले जसले सेलमा हालेको छ उसले चाहिँ झिकौँ न सबैले।
झिक्नु पर्दैन नि त, 10 किता खाइदिउँ लास्टमा एमकेटीमा, सरले गरिहाल्नुहुन्छ, बाँकी हामीले सपोर्ट मात्रै गर्ने क्या सर। जब 10 किताले सपोर्ट हुन्छ लास्टमा, अस्ति जस्तै हुन्छ।
सबैजनाले आफ्नो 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 सेल हटाउँ त साथी हो, ल हटाउँ त ल, जेएफसिएल एनएफएसमा साथीहरू सबै भटाभट दिपेन दाइले भिराइरहनु भएको छ नि।
NFS minus circuit.
Sale हटाउन भनेर त बाई पो हटाएछ त हौ।
ए सर यो राम्रो हो क्या सर, यो राम्रो भएको छ, यो राम्रो भएको छ क्या सर।
मिनिमम पनि 1 लाख किता बाई सर्किटको लागि।
उल्टा सरहरू सरहरूलाई मैले सेलिङ हटाउनु भनेको बाई हटाउनु भनेन नि सरहरू।
होइन तपाईँले के उल्टो बोलिदिनु भयो क्या यार, त्यो आदेश चेन्ज गरौँ त सर, तपाईँले उल्टो आदेश दिनुभएछ यार।
ल 1710मा खाउँ है, 1710मा खाउँ।
ए फेरि सरहरू यार यस्तो काम गर्नुहुन्छ नि सरहरू, अनि कहाँबाट हुन्छ त?
ल 1710मा आयो है।
ल अब सबैले भटाभट सेल गर्नु थाल्यो सरहरू।
खाउँ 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 खाउँ।
हल्ला धेरै भयो।
सरहरू भटाभट ल सबैले 10 किताब 20 किताब जति सक्यो त्यति खाउँ सरहरू ल।
मौका आउँदैन क्या, ल उठाउँ न उठाउँ अलिअलि।
55मा होइन एमकेटी।
हल्ला भयो हल्ला भयो उठेन है।
5 सेकेन्ड बाँकी हुँदा एमकेटी हान्ने होइन?
कहाँ खुलेछ र?
ल म हान्छु आज एमकेटी।
फेरि सेलमै जाला है सर फेरि।
कोही साथीहरूले बाई नै हटाएन, बर्बाद बनायो।
हिजो अस्तिदेखि मैले एउटा कुरा भनेको छु, कसैले सुनेनन्, सबै फाइनेन्सलाई साथ लिएर जाम भन्नुपर्ने यो शब्द बिगारेर सबै साथीहरूको मनोबल गिराएको छ।
यो भन्ने सरलाई चाहिँ सही त सही कुरा गर्नुभयो
सही कुरा भन्नुभयो सर।
त्यस्तो हो, मैले हिजो पनि भनेको, अस्ति पनि
सबै फाइनेन्सलाई एकैचोटि लानुपर्ने थियो।
सही कुरा गर्नुभयो सर। यो चाहिँ यो को सरले भन्नुभयो
ठिकै हुन्थ्यो।
सबै चलाउन पैसा पनि चाहियो नि त, त्यस्तो कहाँ फोन पनि चाहिएन।
होइन त्यो नभने भए हुन्थ्यो है सरहरू, नभनिकन त्यो हिसाबले गए भए चाहिँ आज यति फाइनेन्स डाउन हुन्थेन।
दुईटा दुईटा भनेर अरू फाइनेन्स
सानो फाइनेन्स बढेपछि ठुलो फाइनेन्स पनि
किनभने हामीले त दाइ छन् भनेर अरू किने नि त, मैले एसएफसिएल
एउटा मात्र त बढेछ, अरू सबै घटेछ।
दाइ छैन भनेपछि त्यो बढ्दैन पक्कै, अब सेल त गर्नु पर्यो नि सरहरू।
यो दुईटाको नाम पनि नभनेको भए ठिकै हुन्थ्यो, सबै
हो सही सही कुरो हो। नाम नभनिकन दाइले त्यो हिसाबले गरे भए चाहिँ आज यति फाइनेन्स झर्न्थेन सरहरू, किनभने फाइनेन्स त दुईटा मात्र भयो नि त। अब दाइले अर्को चाहिँ जुन जुन दुईटा नाम लिनुहुन्छ त्यही बढ्छ क्या, त्यही भएर दाइले आज यो कुरा चाहिँ गल्ती गर्नुभएछ है, हामीलाई धेरै गाह्रो लागेको छ सरहरू। के लाग्छ तपाईँहरूलाई?
ए दाइ नभए पनि बढ्छ के आफै, किन?
होइन सर, कसरी बढ्यो त सर? दुईटा भन्दा अरू बढेकै छैन सर फाइनेन्स। तपाईँ हेर्नु न कुन चाहिँ बढेको छ त मलाई ल।
दुईटा चाहिँ कुन कुन बढ्यो?
दुईटाको कुरा होइन सर,
मात्रै बढेको छ।
जहिले पोजिटिभ हुन्छ सरहरू। होइन
दुईटा बढ्यो त सर, दुईटै बढ्यो।
होइन एनएफएस त दाइले लास्टमा हान्नुहुन्छ त्यो हरियै हुन्छ जहिले, त्यही भएछ।
हरियो
यो कुरा ल
तपाईँलाई त्यस्तो लाग्छ भने किनेर राख्नु।
समग्र मार्केट घटिरह यो भयो यो भयो भन्ने नआत्तिउँ न साथीहरू।
खालि कम्प्लेन यार।
सरहरू धेरै अत्तियो के के साह्रो अत्तिएको सर, अब जे हुँदैछ त, जे भए पनि किन अत्तिने हो यति साह्रो?
स्टप लस गर्नु न आत्तिने साथीहरूले।
अब आफ्नो सेयर आफैसँग छँदैछ, जति किता छ त्यति किता, यो त्यो पोर्टफोलियो घट्ने बढ्ने त हो नि, त्यो आइहाल्छ नि पछि।
मैले चाहिँ एसएफसिएल बेचेर सरहरू जिएफसिएल किने सरहरू।
धैर्य त छ भने भाग्नुहोस् सर, धैर्य त छैन भने मार्केटबाट भाग्नुहोस्।
यस्तो हो कि साथीहरू, हामीसँग मैले एउटा कुरा भन्न चाहेँ साथी, सबै साथीहरूसँग छ कि एनएफएस र जिएफसिएल सबैसँग छ मात्र भन्ने होइन, अरू पनि छ नि हामीसँग। तर यति केही हुँदैमा प्यानिक हुने ऊ हुने काम नगरौँ न। तपाईँलाई थाहा छ भने दाइ जता हुनुहुन्छ त्यति त्यतै लाग्नु न।
कस्तो मिठो कुरा गर्नु है, हामीसँग
5 मिनट छ, 5 मिनट एकछिन शान्त बसेर हेरौँ न।
साथीहरू आफू त प्यानिक भयो भयो हल्ला गरेर अरूलाई पनि डिस्टर्ब गरिरहेछ।
रवि त हेरौँ न, 6 मिनट रवि त हेरौँ।
आज केही पनि हुँदैन साथी हो, भोलिदेखि चाहिँ बढेर जान्छ।
अमरेश सिंहको आँखा लाग्यो सर।
दाइले आजै भन्नुभएको छ, आजै हुन्छ है।
खोइ आज त होला जस्तो लाग्दैन सर।
एकछिन।
होइन सरहरू, एनएफएस को सेलिङ हटाउन न सरहरू, 81,000 सेलिङ छ, कसरी चाहिँ सर्किट लाग्यो सरहरू, हटाउन न।
दुईतिर नै प्याक छ त, के यस्तो यो?
माइनस सर्किट लाउनुहोस् भोलि 1600।
दुईतिर नै प्याक छ त, के भएको?
गुडविलमा 1 लाख आइसक्यो सेलर यार, यस्ता पनि हुन्छ। गुडविलमा 1 लाख सेलर लास्टमा।
अनि फाइनेन्स बढ्छ भनेको होइन सर, खोइ त।
हुँदैन, बढ्दैन।
खोइ त नेपाल फाइनेन्स
त्यस्तो तरिकाले बढ्दैन।
सर बधाई छ, एनएफएसमा सर्किट लाग्यो सरहरू।
लागेर।
फाइनेन्सवाला।